यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। गृहमन्त्रीको जवाफ माग गर्दै कंग्रेसद्वारा संसद अवरुद्ध। शान्तिपूर्ण विरोध प्रदर्शनमा सरकारले हस्तक्षेप गरेको आरोप।
लोकसेवा आयोगले खुलाएको विज्ञापनको सडकदेखि सदनसम्मै विरोध। विज्ञापन रद्द गर्न संसदीय समितिको निर्देशन।
नवलपुरको भुजेल गाउँ 45 वर्षदेखि शौचालयविहीन। स्थानीयहरू वन जंगलमै शौच गर्न बाध्य।
भारतीय क्रिकेट टिमका अलराउन्डर युवराज सिंहद्वारा सन्यास घोषणा। युवराजको 12 बलमा अर्धशतक प्रहारको रेकर्ड।
र भारत प्रशासित काश्मीरमा बालिका बलात्कार र हत्या अभियोगमा 6 जना दोषी ठहर। दोषीहरूमा अवकाश प्राप्त सरकारी अधिकारीदेखि नाबालकसम्म।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्री रामबहादुर थापासँग आइतबारको घटनाबारे जवाफ माग गर्दै संसद अवरुद्ध गरेको छ। सांसदहरूले गुठी विधेयकको विरोधमा आयोजित शान्तिपूर्ण प्रदर्शनमा प्रहरीको कारबाहीप्रति मन्त्री थापाको जवाफ माग गरेका हुन्।
प्रतिनिधि सभाको सोमबारको बैठकमा नेपाली कंग्रेसले गुठी सम्बन्धी विधेयकको विषयलाई लिएर संसद अवरुद्ध गरेको हो। बैठकको सुरुवातमै कंग्रेस सांसदहरूले उठेर संसदको काम कारबाही अवरोध गरेका थिए। आइतबार माइतीघर मण्डलामा शान्तिपूर्ण आन्दोलन गरेका प्रदर्शनकारीलाई प्रहरीले धरपकड गर्नु संविधान र लोकतन्त्रको मर्म विपरीत भएको कंग्रेसको आरोप छ।
गुठी सम्बन्धी मुद्दा, संविधानको मुद्दा, प्रस्तुत भएका विधेयकहरूको मुद्दा, भर्खरै चाहिँ सरकारले लाठी प्रहार गरेर मान्छेहरू घाइते भएको मुद्दा, धर्म संस्कृति परम्पराको बारेमा हामीले मुद्दा उठाइरहेका छौँ। त्यो बारेमा सरकारको ध्यान आकर्षण गरेर सरकारको के हो धारणा?
सांसदहरूले शान्तिपूर्ण आन्दोलन गर्न पाउने नागरिकको हकको सुनिश्चित गर्न पनि सरकारसँग माग गरेका छन्। सांसदहरूको अवरोधपछि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गुठी विधेयकको केही बुँदा मात्रै संशोधन गरिएको र आलोचना गर्नुपर्ने आवश्यकता नरहेको प्रश्न पार्नुभयो।
केही कदम चाल्न पर्ने विषयमा बाहेक, कार्यान्वयन गर्ने हिसाबले आएका विषयहरू बाहेक अरू हिजो हाम्रा मूल्य मान्यता, धर्म, संस्कृति, परम्परामा प्रतिकूल असर गर्ने गरी यो विधेयक आएको छ भन्ने मलाई लाग्दै लाग्दैन।
मन्त्री अर्यालको जवाफप्रति आपत्ति जनाउँदै कंग्रेस सांसदहरूले उठेर पुनः विरोध गरेका थिए। मन्त्री अर्यालले चित्त बुझ्दो जवाफ नदिएको भन्दै सांसदहरूले गृहमन्त्री थापाको जवाफ माग्दै बैठक अवरुद्ध पारेका थिए।
यो घटनालाई सभामुख मार्फत मान्य गृहमन्त्रीज्यूले सदनमा आएर जबसम्म जवाब दिनुहुन्न तबसम्म प्रमुख प्रतिपक्षी दलले सदन चल्नको लागि सहयोग गर्न सक्दैन। धन्यवाद।
कंग्रेसको पटक पटकको अवरोधपछि प्रतिनिधि सभाको बैठक मंगलबार 11 बजेसम्मका लागि स्थगित गरिएको छ। क्यामेरामा प्रदीप मानसिंहका साथ कान्ति नेउपाने, काठमाडौँ।
देशभरका गुठी जग्गा भूमाफियालाई बेच्ने गरी विधेयक ल्याएको भन्दै काठमाडौँका नेवार समुदायदेखि विभिन्न राजनैतिक दलले विरोध गरेका छन्। सोमबार काठमाडौँको इन्द्रचोकमा नेवार समुदाय र विभिन्न राजनीतिक दल र स्थानीयहरूले परम्परागत धार्मिक संस्कृतिमा प्रत्यक्ष आघात पुग्ने गरी आएको गुठी विधेयक तत्काल खारेज गर्न माग गरेका हुन्। विधेयक सनातन धर्म विरोधी भएको प्रदर्शनकारीहरूको दावी छ।
यो गुठी विधेयक चाहिँ कसरी आयो भन्दाखेरि सुनियोजित रूपमा जुन राज्यले यहाँको आदिवासीहरूलाई यहाँबाट विस्थापित गर्ने जुन योजना थियो नि, जस्तै सडक विस्तारको योजना आयो, त्यस्तै गरेर भाषाको जुन कुरा आएको छ, अब आएर चाहिँ यो गुठीको जुन विधेयक आएको छ, यो विधेयक चाहिँ नेवारहरूको भूमिमाथिको अस्तित्वको लागि नै खतरा हामीले देखेका छौँ। जसको यसको बुँदाहरू हामीले हेर्ने बेला एउटा संविधान विपरीतको यसमा कुराहरू छ, धाराहरू छ, होइन।
गुठीलाई चाहिँ राज्यले आफ्नो एउटा भनौँ केन्द्रीकृत बनाएर आफ्नो तरिकाबाट मात्र लान खोजिरहेको हो कि र पर्याप्त जनसमुदायसँग यसको संवाद नहुन सक्दाखेरि यहाँ ठुलो शङ्काको घेरामा परेको छ।
भूमाफियाले कब्जा गरेको गुठीको जग्गा सरकारले नै बेच्न खोजेको र विधेयक ल्याएर गुठीको जग्गा कब्जा गरी बस्ने, अतिक्रमण गर्ने र माफियाहरूलाई बचाउन लागेको स्थानीयको आरोप छ। बुधबारदेखि अर्को चरणको आन्दोलन घोषणा गर्ने गुठी विधेयक खारेजीका अभियन्ताहरूको चेतावनी छ। यसैबीच हामीले सरकारले ल्याएको गुठी विधेयकबारे तपाईको धारणा के छ भनी सांसदहरूलाई सोधेका थियौं। हेरौं उहाँहरूको विचार जनताको अभिव्यक्तिमा।
विषय उठाएछ, हाम्रो पनि समर्थन छ यसमा। यस्ता काम जुन कि मौलिक अधिकार हामीले संविधानमा लेखेका छौँ, हाम्रो बोल्ने स्वतन्त्रता छ, शान्तिपूर्ण भेला हुने स्वतन्त्रता छ, प्रदर्शन गर्ने छ र त्यसमा कुनै पनि नाममा अवरोध गर्ने, लट्ठी हान्ने काम जुन सरकारले गरेको छ त्यो निन्दनीय हो।
आज ती गुठियारहरूको राय नलिकन, सुझाव नल्याइकन एकैचोटि माथिबाट गुठी अन्त गर्ने जुन विधेयक ल्याइएको छ त्यसलाई फिर्ता लियोस् र गुठियारको भावना, गुठियारहरूको मनोविज्ञान, उहाँहरूको भनाइ सरोकारवालाहरूलाई सहभागी बनाएर अनि मात्रै विधेयक ल्याउने परम्पराको थालनी गरियोस् भनेर म नेपाल सरकारसित माग गर्न चाहन्छु।
र यसको जुन विरोध भइराखेको छ त्यसमा हाम्रो साथ र सहयोग रहन्छ। र हिजो जनताले स्वस्फूर्त रूपमा काठमाडौँमा गरेको विरोध कार्यक्रममा सरकारले जुन खालको दमन गर्यो, जुन खालको फोटोहरू चाहिँ बाहिर आइराखेको छ, त्यो एउटा सामान्य नीति, नैतिकता, कानुन, मानव अधिकारको मान्यता विपरीत छ र हामी सबैले यसको भर्सना गर्नुपर्छ र गर्दछौँ।
संयम हुनुपर्छ। अब प्रहरीहरू संयम हुनुपर्छ, जनतालाई सम्झाइ बुझाइ गर्नुपर्छ। सकेसम्म बल प्रयोग गर्नु हुँदैन, किनभने हामी गणतन्त्रमा छौँ नि त। यो चाहिँ सबै जनताले लडेर ल्याएको गणतन्त्र हो अनि उनीहरूको हृदयमा ठेस लाग्छ, जनताको हृदयमा ठेस लाग्दै जाँदाखेरि त भोलि अब निकै ठुलो समस्या नै आइपर्न सक्छ, त्यो बेठिक भयो।
तर यो यही गुठीको जग्गामाथि चाहिँ आँखा गाड्ने जुन काम भएको छ यो गलत हो। त्यसैले हिजोको जुन दमन भएको छ यो यसले चाहिँ मलाई के लाग्छ भने जनताको अधिकारमाथि हनन भयो र यो अब जनतामा रूपी चाहिँ अरिङ्गालको गोलोमाथि हात हालेको छ। यसले चाहिँ अब विद्रोह निम्त्याउन सक्दछ। अब म त के पनि भन्न चाहन्छु भने जनताले अब घर घरमा बस्ने होइन, यति बेला त अब यस्तो गलत प्रक्रिया राज्यले नै आतङ्क मचाएर राज्यले नै उ गरिसकेपछि त्यसको विरुद्ध विद्रोह गर्ने बाहेक त विकल्प छैन। त्यसकारण अब यो समय भनेको चाहिँ घरमा बसेर उ गरिराख्ने समय होइन, यो चाहिँ अन्याय अत्याचारको विरुद्ध विद्रोह गर्ने समय हो र हिजो भएको जुन दुःखद घटना हो त्यसको लागि राज्यले माफी माग्नुपर्छ।
संयुक्त विद्यार्थी संघर्ष समितिले लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। संविधानको मर्म र भावना विपरीत खुलाइएको विज्ञापन सच्याउन दबाब दिँदै समितिले सोमबार काठमाडौँको माइती घर मण्डलामा सरकार विरुद्ध प्रदर्शन गरेको हो। समावेशी र समानुपातिक सिद्धान्त विपरीत आयोगले विज्ञापन खुलाएकाले त्यस विरुद्ध सडक संघर्ष गर्नु परेको नेपाल विद्यार्थी संघको भनाइ थियो। प्रदर्शनका क्रममा विद्यार्थीहरूले सरकार विरुद्ध चर्का नाराबाजी गरेका थिए। विद्यार्थीहरूले विज्ञापन तत्काल रद्द नगरे सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिएका छन्। संसदीय समितिले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएको छ। संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको सोमबार सिंहदरबारमा बसेको बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग छलफल गरे लगत्तै विज्ञापन खारेज गर्न सरकार र आयोग दुवैलाई निर्देशन दिएको हो।
लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संविधानको धारा 293 अनुसार संघीय प्रेम सुवाल मान्यज्यूले राखेको कुरा संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
मन्त्री पण्डितले संविधानको भावना अनुसार प्रदेश लोकसेवा आयोग गठन नभएकाले स्थानीय तहको कर्मचारी नियुक्तिका लागि विज्ञापन खुलाउन आयोगलाई आग्रह गरिएको स्पष्टीकरण दिनुभएको थियो। स्थानीय तहले पठाएको मागपत्रको आधारमा विज्ञापन खुलाइएको मन्त्री पण्डितको स्पष्टोक्ति थियो।
मागलाई हामीले लोकसेवा पठाएर लोकसेवा आयोगले संविधान, ऐन र लोकसेवा आयोगको मूल्य र मान्यता जुन छ त्यो मूल्य र मान्यता अनुसार निर्णय गरी विज्ञापन गरिएको अवस्था छ।
समितिका सदस्यहरूले भने स्थानीय तहको अधिकार कटौती हुने गरी विज्ञापन खुलाइएको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। कार्यवाहक प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले लोकसेवा आयोगले खुलाएको विज्ञापनमाथि सरकारले हस्तक्षेप नगरेको बताउनु भएको छ। विराटनगर विमानस्थलमा सोमबार पत्रकारहरूसँग कुरा गर्दै मन्त्री पोखरेलले संवैधानिक निकायले संविधानको व्यवस्था अनुरूप गर्ने कामहरूमा कार्यपालिकाले हस्तक्षेप नगर्ने बताउनु भएको हो। प्रदेश तहमा लोकसेवा आयोग गठन हुने संविधानको व्यवस्था भए पनि प्रदेशहरूमा लोकसेवा आयोग नबनेको हुँदा स्थानीय तहमा कर्मचारीको आवश्यकता पूर्ति गर्न आयोगले सूचना प्रकाशन गरेको मन्त्री पोखरेलको स्पष्टोक्ति थियो।
स्थानीय तहमा कति कर्मचारीको खाँचो छ त्यो त हामीलाई थाहा छ। त्यो खाँचो भएको कर्मचारी कसरी पुरा गर्ने भन्दा लोकसेवाको विधि अन्तर्गत भर्ना गर्ने वा अस्थायी भर्ना गर्ने नाममा त्यसमा चाहिँ अलि अनियमितता हुने गरी जुन विभिन्न ठाउँमा भर्नाको कुरा पनि हामी सुन्दैछौँ, त्यस्तो कुरालाई प्रोत्साहन गर्ने भन्दाखेरि लोकसेवाको विधि र मापदण्ड अनुसार भर्ना गर्नुपर्छ भन्ने कुरालाई एउटा संवैधानिक अङ्ग लोकसेवा आयोगले उचित बुझेर काम प्रारम्भ गरेको हो।
प्रमुख प्रतिपक्षी दल र सत्तारूढ दलकै धेरै सांसदहरूले पनि आयोगको सूचना संवैधानिक व्यवस्था विपरीत र समावेशी सिद्धान्त विपरीत भएको आरोप लगाइरहेका छन्। यता संसदीय समितिले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएको छ।
काठमाडौँमा विपद व्यवस्थापन, ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी दक्षिण एसियाली सम्मेलन सुरु भएको छ। गाउँपालिका र नगरपालिकामा पनि विपद व्यवस्थापन, ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी आवश्यक जानकारी गराउने उद्देश्यले सम्मेलन आयोजना गरिएको हो। विपद, ऊर्जा र जलवायु परिवर्तनका कारण उत्पन्न हुने जोखिम न्यूनीकरणका लागि स्थानीय तहलाई आवश्यक जानकारी दिने उद्देश्यले दक्षिण एसियाका विज्ञहरूसहितको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरिएको हो।
पछिल्लो दिनमा नेपालमा चाहिँ विपद व्यवस्थापनको क्षेत्रमा पुनर्निर्माणले उल्लेखनीय प्रगति गरेको हुनाले, राम्रो काम गरेको हुनाले र स्थानीय तहहरूमा त्यसको विशेष भूमिका भएको हुनाले त्यस विषयमा पनि हामी यो कार्यक्रममा चाहिँ घनीभूत रूपमा छलफल गर्छौँ।
सम्मेलनको उद्घाटन गर्दै गृहमन्त्री रामबहादुर थापाले विकसित राष्ट्रहरूको कार्बन उत्सर्जनका कारण जलवायु परिवर्तनको प्रतिकूल असरलाई रोक्न सबै दक्षिण एसियाली राष्ट्रहरूलाई सहकार्य गरेर अघि बढ्न आह्वान गर्नुभयो। जलवायु परिवर्तनको व्यवस्थापनका लागि नवीकरणीय ऊर्जामा जोड दिनुपर्ने गृहमन्त्री थापाको भनाइ थियो।
ऊर्जामा जोड दिनुपर्ने र अरू जो ऊर्जाहरू जो हामीले चाहिँ बायोग्यासबाट अथवा अरू चाहिँ कोलहरूबाट जसले चाहिँ कार्बन डाइअक्साइड उत्सर्जन गर्छन् त्यसलाई चाहिँ हामीले चाहिँ सीमित गर्दै लिएर जानुपर्ने र अन्ततः त्यसमा प्रतिबन्ध लगाउनु पर्ने चाहिँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, नगरपालिका महासंघ र गाउँपालिका महासंघको संयुक्त आयोजनामा गरिएको सम्मेलनले नेपालको विपद व्यवस्थापन, ऊर्जा संकट समाधान र जलवायु परिवर्तनका कारण परेका नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्न सघाउ पुग्ने विश्वास गरिएको छ। सम्मेलन 2 दिनसम्म चल्नेछ। काम सानो वा ठूलो हुँदैन, आफ्नो पसिना बगाएर गरिने श्रमको उचित मूल्य र सम्मान हुनु जरुरी छ। त्यसैले त समाजका हरेक तह र तबकाका मानिसले गर्ने सबै खाले परिश्रमको उचित सम्मान हुनुपर्छ।
फलाम कबाडी, उत्तर कागज फलाम कबाडी।
हप हप पोल्ने गर्मीमा पसिना चुहाउँदै साइकल ठेलेर थोत्रा कागज, फलाम र काठ बटुल्दै हिँड्छन् रौतहटका 41 वर्षीय महेन्द्र दास।
पहिले घर तथा सडक निर्माणमा मिस्त्रीको काम गर्दै आएका दासले 12 वर्ष अघिदेखि कवाडीका सामान सङ्कलन गर्न थाल्नु भएको हो। मिस्त्रीको कामले परिवार पाल्न सकस भएपछि दासले कवाडी सङ्कलन गर्न थालेको बताउनुभयो।
200, 400, 1000 यस्तो 500 पुग्दैन, अलि धेरै दुःख हुन्छ। बिरामी पऱ्यो भने अब के गर्ने, अब त इलाज गराउनु पर्छ, अब त्यसमा त पुग्दैन हामीहरूको।
एक छोरी, 3 छोरा, श्रीमती र आफू गरेर 5 जनाको परिवारलाई कवाडी सङ्कलन गरेर पाल्न सके पनि पैसा नहुँदा पढाउन नसक्दा छोराहरूले आफ्नो जस्तै काम गर्नु परेको उहाँको गुनासो छ। रौतहटको राजापुर नगरपालिका वार्ड नम्बर 1 का राम अवतार यादव पहिले गाउँमा खेती किसानी गर्नुहुन्थ्यो। मल महँगियो, ट्र्याक्टर भाडा महँगियो र उत्पादन गरेको अन्न बालीले परिवार पाल्न सक्ने अवस्था नभएपछि कवाडी सङ्कलन गर्न काठमाडौँ छिरेको उहाँले बताउनुभयो।
कुनै दिन 200 पनि हुन्छ, कुनै दिन 500 पनि हुन्छ, कुनै दिन 100 पनि हुँदैन। कमाएर परिवारको पाल्नु पर्छ। गाउँघरमा कामै छैन। अब गाउँघरमा दिनभरि काम गरेपछि 200 300 ज्याला दिन्छ, 500 दिन्छ, त्यसले पुग्दैन।
उमेरले 39 कटिसकेका यादवले करिब 14 वर्ष पहिले खेती किसानीको काम छोडेर कवाडी सङ्कलन गर्न थाल्नु भएको हो। सरकारले रोजगारीको व्यवस्था नगर्दा कवाडी सरहकै काम गर्न वर्षेनी लाखौं शिक्षित युवाहरू विदेशिन बाध्य छन्। तर अध्ययन गर्न नसकेका र विदेश जान समेत नसकेका अशिक्षित युवाहरूले कवाडी सङ्कलन गरेर फोहोर व्यवस्थापन गर्नुका साथै युवाहरूलाई रोजगारीको अवसर सिर्जना गरेका छन्। सरकारले कहिले गर्ने नेपालमै युवालाई रोजगारीको व्यवस्था? क्यामेरामा परमन डङ्गोलका साथ एलबी विश्वकर्मा, काठमाडौँ।
नवलपुरको एउटा गाउँ अहिले पनि शौचालयविहीन छ। सुन्दा अचम्म लाग्न सक्छ, तर पूर्वी नवलपरासीको भुजेल गाउँका कसैले पनि आजसम्म शौचालय पसेर शौच गरेका छैनन्।
मुलुकभर खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने लहर चलिरहँदा नवलपुरमा एउटा गाउँ छ जहाँका जनता अहिलेसम्म शौचालय पसेका छैनन्। 2068 सालको जनगणना अनुसार 62% नेपालीको घरधुरीमा शौचालयको पहुँच छ। आर्थिक वर्ष 2075-76 लाई राष्ट्रिय सरसफाई वर्षका रूपमा मनाउने भनेर बजेट भाषणमा पनि उल्लेख गरिएको थियो। तर सरकारी यो अभियानले पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका वडा नम्बर 3 भुजेल गाउँलाई छोएन। 45 घरधुरीका करिब 400 जना मानिस 45 वर्षदेखि वनजङ्गलमा शौच गर्दै आएका छन्।
दिशा गरे अब टोयलेटमा पानी यसो जाम टोयलेट बनाएर राखेको छ, टोयलेटमा अब पानी राखौँ पानी छैन, अब त्यो टोयलेटमा जान्न, अब जङ्गलमा जाने।
नगरभित्रै पनि सरकारी अभियान प्रभावकारी हुन सकिरहेको छैन। खुला स्थानमा शौच गर्नु भुजेल गाउँको बाध्यता भएको स्थानीयको भनाइ छ। तीन तहको सरकार भए पनि कुनै पनि सरकारले समेत नजर नपुगेका गाउँका अगुवाहरूको गुनासो छ। खुला शौचालयका कारण गाउँमा वर्षेनी झाडापखाला जस्ता विभिन्न रोगहरू फैलने गरेको छ।
यो गाउँमा कुनैको पनि छैन टोयलेट भनेपछि, एउटा शौचालय भनेपछि एउटा पनि छैन, त्यो जङ्गलै भाग्ने, त्यो ओपन टोयलेटै भाग्ने हो। त्यही कारणले अलिकति समस्या भएको छ।
यहाँ विक्रमसम्म 2029 सालतिर तनहुँबाट बसाइँ सरी आएका भुजेलहरूको बस्ती छ। पहिले खुला दिशामुक्त गाविस घोषणा गर्दा शौचालयका लागि रिङहरू वितरण गरिए पनि पानीको अभाव भन्दै कसैले पनि शौचालय बनाएनन्। स्थानीय जनप्रतिनिधि भने आगामी आर्थिक वर्षमा समस्या समाधान हुने दावी गर्छन्।
गाविस हुँदै नै खुल्ला दिशामुक्त क्षेत्र घोषणा गर्दाखेरि तत्कालीन अवस्थामा गाविसबाट टोयलेटको प्यानसिट, पाइपहरू, रिङहरू उपलब्ध गराइएको भन्ने कुरा बुझिएको छ। तर त्यो प्रयोगमा आउन सकेन। एउटा प्रयोगमा नआउनुको कारण चाहिँ त्यो पानीको समस्याले गर्दा पनि नआउन सकेको।
भुजेल गाउँको समस्या शौचालय मात्रै होइन, खानेपानीको पनि चरम अभाव छ। यातायात, शिक्षा, स्वास्थ्य लगायतका अन्य विकासका पूर्वाधारहरू पनि पुग्न सकेको छैन। गरिबीले गाँजेको भुजेल गाउँको चेतना स्तर निकै न्यून भए पनि सम्बन्धित निकायले ध्यान नदिँदा स्थानीय निराश छन्। नवलपुरबाट धनु भूषालको रिपोर्ट।
सडक ट्र्याक खोलिएको वर्षौं बितिसक्दा पनि स्तरोन्नति नहुँदा पूर्वी लमजुङका नागरिकले सास्ती खेप्दै आएका छन्। जिल्लाको कर्णाली मानिएका साविक दुधपोखरी र बिचौर गाविस जसरी विकासमा पछि परेका छन्, यस क्षेत्रका नागरिकहरूलाई राज्यबाट प्राप्त हुने आधारभूत सेवा लिन समेत कठिनाई भएको छ।
पूर्वी लमजुङको दुधपोखरी गाउँपालिका जिल्लाकै सबैभन्दा दुर्गम क्षेत्र हो।
गाउँपालिकाभरि कतै पनि कालो पात्रे त के ग्राभेल सडक समेत छैन। सडक सञ्जालले जोडियो पनि साबिक बिचौर दुधपोखरीबाट सदरमुकामसम्म आउन पुरा दिन बिताउनुपर्छ। जिल्लाकै विकट दुधपोखरीमा सडक ट्र्याक खोलिएको झण्डै एक दशक भइसकेको छ। हिउँदमा जसोतसो सवारी सञ्चालन भए पनि वर्षाको समयमा भने सवारी सञ्चालन गर्न कठिन देखिएको छ।
अहिले अलिक गाह्रो भइरहेछ यो एकदम। अहिले हिउँदमा त यस्तो छ, अब बर्खा लागेपछि त झन् हिँड्ने नै भएन। यहाँ एकदम दुख बिमार हुनेहरूलाई पनि यहाँ गाडी साधनलाई एकदम गाह्रो छ। अब गाडीहरू पनि अब यहाँ जहाँ पनि त्यहीँ फस्ने, गाडी बिग्रिने, यो अब यस्तो एकदम गाह्रो छ यो बाटो। अलि छिटो नै सुधार गरेर चाहिँ एकदम राम्ररी बनाउनु पर्ने भयो।
गाउँमा न त उचित स्वास्थ्य सेवा छ न त दक्ष स्वास्थ्यकर्मी। सडककै कारण एम्बुलेन्स सेवा पनि छैन। गाउँमा अहिलेसम्म केन्द्रीय विद्युत प्रसारण लाइन पुग्न सकेको छैन। खानेपानीको उत्तिकै असुविधा छ। सदरमुकाम धाउनुभन्दा राजधानी पुग्ने खर्च कम लाग्ने स्थानीय बताउँछन्। सहज रूपमा कुनै सेवा नपुग्दा स्थानीयलाई निकै असहज भएको छ।
स्वास्थ्य चौकीमा औषधिहरू छैन र एम्बुलेन्सको व्यवस्था पनि छैन। हाम्रो गाउँमा खानेपानीको पनि त्यस्तै समस्या छ। विद्युतको लमजुङमा केन्द्रीय लाइन भए तापनि हाम्रो गाउँमा अहिलेसम्म केन्द्रीय लाइन पुग्न सकेको छैन। धेरै समस्या छ गाउँमा।
भौगोलिक विकटतालाई विशेष प्राथमिकतामा राखेर राज्यबाट नागरिकले प्राप्त गर्ने सामान्य सेवा सुविधालाई समेत व्यवहारिक विस्तार गर्न सके मात्र दुर्गमका नागरिकले सङ्घीयताको अनुभूति गर्न पाउनेछन्। व्यवस्थित सडक सञ्चालन गर्न सके पनि विकासका अन्य पूर्वाधार सहज रूपमा पुग्ने भन्दै सडक निर्माणलाई विशेष प्राथमिकतामा राखेको गाउँपालिकाले जनाएको छ।
पहिलो कुरो चाहिँ सडकलाई नै, सडक नआएसम्म अरू विकास नआउने रहेछ भन्ने कुरोलाई प्राथमिकतामा राखेर सडकलाई प्राथमिकता राखेका छौँ। हामीले अधिकांश बजेट चाहिँ गाउँपालिकामा आएको बजेट सडकलाई नै, सडकमा चाहिँ राखेका छौँ।
स्थानीय गाउँपालिकाले करिब 80% बजेट सडक निर्माण तथा स्तरोन्नतिको लागि विनियोजन गरेको छ। स्थानीय सरकारको पहलले मात्रै पनि यो क्षेत्रको विकासले गति लिने सम्भावना कम देखिन्छ। भौगोलिक विकटताका कारण यो क्षेत्रको विकासका लागि सरकारले विशेष प्याकेज बनाएर अघि बढ्नुपर्ने सरकारवालाहरू बताउँछन्। सन्देश पौडेल, लमजुङ।
मुलुककै पहिलो टाउन प्लानिङ गरी बसाइएको राजविराज नगरपालिकामा व्यवस्थित रूपमा ढल निकास गर्न नसक्दा सामान्य वर्षामै मुख्य सडक पोखरी बनेको छ। जनतालाई सुविधा दिने बाचा गरेर स्थानीय सरकारको बागडोर सम्हालेका जनप्रतिनिधिले योजनामा ध्यान दिन नसक्दा सोमबार भएको वर्षाले सडकहरू जलमग्न भएको हो। 2 दशकसम्म जनप्रतिनिधि विहीन रहेकाले नगरले कोल्टे फेर्न नसकेको तथा जनप्रतिनिधिले झण्डै 2 वर्ष बिताए पनि नगरमा ढल निकास तथा पार्किङ र फोहोर व्यवस्थापनमा समेत समस्या देखिएको छ।
छैन। बजेट आउँछ, एक दिन सफाइ गर्छ, अर्को दिन फेरि त्यतिकै हुन्छ। ड्रेन सिस्टम राम्रो भएन, त्यही भएर यहाँको पानी निकासा भइरहेको छैन। र तपाईँको मेन कुरा भनेको यहाँ जनशक्ति पनिको अभाव छ। जनशक्ति किनभने यहाँको जनताहरू पनि अलिक बुझ्नु पर्यो। हाम्रो अगाडिमा फोहोर छ भने फोहोर नालामा नफालिदियो, त्यो नालामा फोहोर फालेपछि त्यो नाला जाम भएपछि त्यो पानी निकासा हुँदैन र त्यही सामान्य कारणले यहाँ पानी जाम हुन्छ। अब नगरपालिका पनि हामीले भन्दाखेरि नगरपालिका पनि अलि लापरवाही गरे जस्तो लागिरहेको छ।
विकासीय बजेटलाई कसरी सघाउनुपर्छ भन्ने नियत भएको परिणाम नै यो प्रत्यक्ष रूपबाट देखिन आएको छ। जबसम्म उद्देश्य विकास हुँदैन तबसम्म निर्माण हुन सक्दैन र अहिलेसम्म कुनै पनि जनप्रतिनिधिले विकास गरौँ भन्ने आकाङ्क्षा लिएको जस्तो पाइएको छैन।
नगरपालिकाका मेयर शम्भुप्रसाद यादवले नगरमा पानी निकासका लागि ड्रेन बनाउने तयारीमा रहेको तथा सुन्दर नगर बनाउन प्रयत्नशील रहेको बताउनु भएको छ।
बनेको छ। त्यति बेला ढलको जुन लेभल हुन्छ, बिना लेभल मसिनले पानी जहाँको त्यहीँ थोपर्ने 20-25 वर्ष 50 वर्ष बनेको यहाँ नालाहरू छ। नालाहरूको अवस्था त्यस्तै छ। त्यसबाट पानी बग्नमा धेरै कुरो अप्ठ्यारो भइरहेको छ। भर्खरै हामीहरूले त्यो नालाहरूलाई नयाँ नाला बनाउनुको लागि, नयाँ ड्रेन बनाउनुको लागि सर्वे अगाडि बढाइसकेको छ।
2016 सालमा बसाइएको नगरपालिकामा हाल 16वटा वडा छन् भने 67,262 जनसङ्ख्या रहेको छ। वन क्षेत्रमा घाइते तथा बिरामी भएका पशुपन्छीको उद्धारका लागि नेपालमा नै पहिलो पटक वन्यजन्तु एम्बुलेन्स ल्याइएको छ। नेपाल सरकारको भन्सार छुटमा राष्ट्रिय प्रकृति संरक्षण कोषले चितवन राष्ट्रिय निकुञ्जमा वन्यजन्तु एम्बुलेन्स ल्याएको हो।
निकुञ्ज तथा वन क्षेत्रका उपचार गर्नुपर्ने अवस्थामा रहेका वन्यजन्तुको उद्धार गर्नका लागि प्रयोग हुने एम्बुलेन्स 25 लाख रुपैयाँको लागतमा ल्याइएको हो। आवश्यकता अनुसार चिकित्सक तथा अक्सिजन सहितको एम्बुलेन्सले घाइते वन्यजन्तुलाई उपचारका लागि चितवन राष्ट्रिय निकुञ्जमा निर्माण गरिएको वन्यजन्तु अस्पतालमा ल्याउनेछ।
अक्सिजन राख्ने गरेको छ आवश्यकता अनुसार, जस्तो अक्सिजन चाहिन्छ भने लिएर जान्छौँ, नत्र भनेदेखि अक्सिजन नचाहिने अवस्थामा लैजाँदैनौँ। अनि त्यसपछि अब यस केज छ, जनावरको ऊ हेरेर यसो केजहरू राख्ने गर्छौँ र अवस्था हेरेर लैजान्छौँ।
यसअघि सदर चिडियाखानामा वन्यजन्तु एम्बुलेन्स भए पनि त्यसलाई चिडियाखानाभन्दा बाहिरका जङ्गली जनावरको उद्धारमा प्रयोग गरिएको छैन। चितवनमा ल्याइएको वन्यजन्तु एम्बुलेन्सलाई यहाँको वन क्षेत्रमा मात्रै नभएर कोशी टप्पुदेखि बर्दियासम्मका जङ्गली जनावरको उद्धारमा प्रयोग गरिनेछ।
विभिन्न ठाउँमा घटनाहरू हुँदाखेरिमा त्यसलाई चाहिँ हामीले चाहिँ तुरुन्तै पठाएर रेस्क्यु गर्ने चाहिँ अवस्था छ। र अब कहिलेकाहीँ चाहिँ अब काहीँ चाहिँ बिरामी चाहिँ हाम्रो वन्यजन्तुहरू हुँदाखेरि पनि हाम्रो भेट टिमले पनि यही वन्य एम्बुलेन्सै प्रयोग गर्छ, गएर चाहिँ अब उपचार गरेर आउने हामीले चाहिँ यही नै प्रयोग गरिरहेको छ। त्यस्तै गरी यहाँ मात्रै संरक्षित क्षेत्र मात्रै नभएर संरक्षित बाहिर वन क्षेत्रमा पनि विभिन्न जिल्लाहरूमा त्यस्तो घटनाहरू भएको बेलामा चाहिँ यही साधनहरू प्रयोग गरेर चाहिँ हामीले रेस्क्यु गर्ने चाहिँ गरेका छौँ।
विभिन्न कारणले घाइते तथा बिरामी भएका वन्यजन्तुहरूको उपचारको अभावमा अकालमा नै मृत्यु हुने गरेको थियो। चितवनमा वन्यजन्तु एम्बुलेन्स आएपछि वन्यजन्तुको उपचार र संरक्षणमा थप टेवा पुग्ने विश्वास लिइएको छ। आनन्द पोखरेल, चितवन।
इलामको दक्षिणी चुरे क्षेत्रका पानीको मुहान सुकेसँगै खानेपानीको हाहाकार हुन थालेको छ। संवेदनशील क्षेत्रको वन फडानीले भूक्षय र पहिरोले पानीका मुहान पुर्ने र हिउँदमा मुहान सुक्ने गरेकाले 50,000 सर्वसाधारण खानेपानीका लागि खोला र खोल्सा धाउन बाध्य छन्। प्राकृतिक कुवा धारा सुकेसँगै इलामको दक्षिणी चुरे क्षेत्रका बासिन्दाले वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएका हुन्।
पनि घटिरहेको अवस्था र योजनाहरू पनि पानीको स्रोत घटेपछि त्यति राम्रो ढङ्गले नचलेको अवस्था छ। खानाको लागि पैसा हुनेले चाहिँ मोटरबाट पनि तानेर खाइरहेको अवस्था छ। प्रायः जसो चाहिँ डोकोमा बोकेर चाहिँ खानुपर्ने अवस्था छ।
50,000 बढी जनसङ्ख्याको बसोबास रहेको चुरे क्षेत्रको माई नगरपालिका, माङ्सेबुङ र चुलाचुली गाउँपालिकामा खानेपानी समस्या समाधानका लागि सरकारी निकायबाट प्रयास गरिए पनि दीर्घकालसम्म पानी हुने मुहान सुक्दा खानेपानी आयोजना अलपत्र छन्। संवेदनशील भूबनोट चुरे क्षेत्रमा जंगल फडानी, अव्यवस्थित बसोबास, विकास निर्माण र मानवीय अतिक्रमणले पानीका मुहान सुकेपछि खोला खोल्सी धाउनु परेको स्थानीय बताउँछन्। झण्डै 2 दशक अघि एडिबीको सहयोगमा 1 करोड 67 लाख रुपैयाँ लागतमा निर्माण भएको झुत्रे खानेपानी आयोजना अन्तर्गत निर्माण भएका 422 धारामध्ये अहिले 8-10 वटा मात्र धारामा मुस्किलले पानी आउने गरेको छ। नेपाली लोककलालाई जगेर्ना गर्ने उद्देश्यले नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले 4 दिने आवासीय लोककला कार्यशाला समापन गरेको छ। नेपाल लोककलामा धनी देश भए तापनि विभिन्न समयमा भएको बसाइसराई लगायतका कारणले पछिल्लो समय नेपाली लोककला धराशायी अवस्थामा पुगेको हो। यसको जगेर्ना गर्न र कलाकारहरूलाई अवसर प्रदान गर्न ललित कलाले कार्यशाला आयोजना गरेको हो।
काठमाडौँमा झ्याल ढोकाहरूमा उम्लिरहेका बेला र हाम्रा गल्ली गल्लीमा लोककलाहरूले सिँगारेका घर बन्दै गएका बेलामा अमेरिका भन्ने देश जन्मेका थिए। तर दुःखको कुरो, हामी चाहिँ हाम्रो अगाडि बढ्ने क्रमको गति अलिक तीव्र हुनुपर्नेमा त्यो।
कार्यशालामा 5वटा प्रदेशबाट 37 जना चित्रकारहरूको सहभागिता थियो। सहभागीहरूले लोककला झल्काउने मिथिला, थारू, नेवारी, राजवंशी, थाङ्का लगायतका चित्रहरू तयार गरेका थिए।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
अन्तर्राष्ट्रिय क्वालिटीको होङ्शी सिमेन्ट, शक्तिको प्रतीक।
एनआइसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
चालु आर्थिक वर्षको पुँजीगत बजेट पुरै खर्च हुन नसक्दा आलोचना खेपिरहेको सरकारले आगामी वर्षमा समेत पुरै खर्च गर्ने सामर्थ्य नराख्ने ठोकुवा गरिएको छ। साउन 1 देखि नै बजेटको रकम कार्यान्वयनमा लैजाने गृहकार्य थाल्न भन्दै अर्थविद एवं जानकारहरूले सिधै परियोजनामा रकम पठाउने व्यवस्था गर्न सुझाव दिएका हुन्।
सोमबार नेपाल बुद्धिजीवी संगठनले काठमाडौँमा आयोजना गरेको नेपाल सरकारद्वारा प्रस्तुत आर्थिक वर्ष 2076-77 को बजेट र कार्यान्वयन विषयक अन्तर्क्रियामा सभामुख कृष्णबहादुर महराले परम्परागत सोचले दुई तिहाईको सरकार आलोचनाको शिकार भइरहेको बताउनुभयो।
परम्परागत सोचहरूले गर्दाखेरि, स्थिरताले गर्दाखेरि चिजहरू अगाडि बढेका छैन। करिब दुई तिहाईको बहुमतको सरकार भएर पनि आलोचना खानु परेको छ। क्षेत्रमा हामीले ब्रेकथ्रु गर्न सकौँ।
पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले 70% स्थानीय निकायमा कर्मचारी अभाव रहेको भन्दै आगामी वर्षको बजेट सरकारले पुरै खर्च गर्ने क्षमता राख्न नसक्ने ठोकुवा गर्नुभयो। पाण्डेले मन्त्रालयमा रकम पठाउने प्रचलन अन्त्य गर्नुपर्ने भन्दै सिधै परियोजनामा रकम पठाइनुपर्ने धारणा राख्नुभयो।
यो वर्ष पनि पुरै खर्च नहुने चाहिँ करिब करिब पक्का छ, किन स्थानीय तहमा गएको त्यो खर्च गर्ने मान्छे नै जनशक्ति नै तल छैन। त्यसनाले सुरुदेखि नै खर्चमा हामी प्राथमिकीकरण गरेर यसको कार्यान्वयनको कुरामा चाहिँ हामी जोडजुलुम गर्छौँ कि गर्दैनौँ, त्यो धेरै महत्त्वपूर्ण छ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं बुद्धिजीवी संगठनका संयोजक डाक्टर दिनेश चन्द्र देवकोटाले समृद्धिको पाटोमा लाग्न बजेटको कार्यान्वयनमा जोड दिनुभयो।
नेकपाको सरकारले यसलाई कार्यान्वयनमा लगेर जनताको मन मन र ढुकढुकीमा पुग्ने गरी यो कार्यान्वयन हुनेछ।
कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधि एवं आर्थिक क्षेत्रका जानकारहरूले राजनीतिक क्षेत्र, कर्मचारी तन्त्र लगायत सबै क्षेत्रको क्षमता विकास गरेर बजेटको कार्यान्वयनमा जोड दिनुपर्ने बताएका छन्। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ हरिशरण नेउपाने, काठमाडौँ।
अब खेलकुद समाचार।
खेलकुद समाचारका साथमा
माउन्टेन ड्यू, रेसको ठान नाम बना।
भारतका क्रिकेट खेलाडी युवराज सिंहले क्रिकेट करियरबाट सन्यासको घोषणा गरेका छन्। भारतले सन् 2007 को टी20 विश्वकप र 2011 को विश्वकप जित्दा महत्वपूर्ण भूमिका निर्वाह गरेका युवराजले सन्यासको घोषणा गरेका हुन्। सन् 2011 को विश्वकप भारतले जित्दा प्लेयर अफ the tournament घोषित भएका युवराज पछिल्लो समय टिम बाहिर थिए। सन् 2017मा इङ्ल्यान्ड विरुद्ध अन्तिम टी20 क्रिकेट खेलेका युवराजले 58वटा टी20मा 1177 रन बनाएका छन् भने 28 विकेट लिएका छन्।
समाचारको अन्त्यमा आजको डायरी।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रामबहादुर थापाको स्पष्टीकरण माग गर्दै संसद अवरुद्ध गरेको छ। बैठकको सुरुवातमै कांग्रेस सांसदहरूले उठेर संसदको काम कारबाही अवरोध गरेका थिए। अवरोधपछि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गुठी विधेयकको केही बुँदा मात्रै संशोधन गरिएको र आलोचना गर्नुपर्ने आवश्यकता नरहेको प्रश्न पार्नुभयो। संसदीय समितिले स्थानीय तहमा कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएको छ। बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितसँग छलफल गरे लगत्तै विज्ञापन खारेज गर्न सरकार र आयोग दुवैलाई निर्देशन दिएको हो। मन्त्री पण्डितले प्रदेश लोकसेवा आयोग गठन नभएकाले स्थानीय तहको कर्मचारी नियुक्तिका लागि विज्ञापन खुलाउन आयोगलाई आग्रह गरिएको स्पष्टीकरण दिनुभयो। काठमाडौँमा विपद व्यवस्थापन, ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी दक्षिण एसियाली सम्मेलन सुरु भएको छ। गाउँपालिका र नगरपालिकामा पनि विपद व्यवस्थापन, ऊर्जा र जलवायु परिवर्तन सम्बन्धी आवश्यक जानकारी गराउने उद्देश्यले सम्मेलन आयोजना गरिएको हो। जलवायु परिवर्तनको व्यवस्थापनका लागि नवीकरणीय ऊर्जामा जोड दिनुपर्ने गृहमन्त्री रामबहादुर थापाको भनाइ थियो। भारतका क्रिकेट खेलाडी युवराज सिंहले क्रिकेट करियरबाट सन्यासको घोषणा गरेका छन्। भारतले सन् 2007 को टी20 विश्वकप र 2011 को विश्वकप जित्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका युवराजले सन्यासको घोषणा गरेका हुन्। सन् 2011 को विश्वकप भारतले जित्दा प्लेयर अफ the tournament घोषित भएका युवराज पछिल्लो समय टिम बाहिर थिए।
भारत प्रशासित काश्मीरमा 8 वर्षीय बालिकालाई बलात्कारपछि यातना दिएर मारेको अभियोगमा 6 जनालाई दोषी ठहर गरिएको छ। गत वर्ष काश्मीरको कठुवामा फिरन्ते मुस्लिम समुदायकी बालिकाको शव जंगल नजिकै भेटिएको थियो। बलात्कार र हत्या गरेको आशंकामा 8 व्यक्तिलाई पक्राउ गरिएको थियो।
जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।